हामी चाहिँ नेपाली कांग्रेस अहिले नवीन कांग्रेस नवीन विचारका साथ हामी फरक किसिमले नागरिकको बिचमा मतदाता बिचमा आइरहेछौँ। त्यसकारण पनि हामी अरू बेलाभन्दा फरक किसिमले अलि नयाँ सोचका साथ नागरिकका बिचमा मतदाता बिचमा जान सोचका साथ यो उम्मेदवारी दर्ता गरेका छौँ। अहिले सबै फरक ढङ्गले उम्मेदवारी पनि त्यसरी देशभरि उम्मेदवारी सबै कुरा एकैचोटि परिवर्तन त गर्न सकेनौँ। हामी देशभरि हाम्रो उम्मेदवार 165 निर्वाचन क्षेत्रमा उम्मेदवार बनाउँदा उम्मेदवार छान्दा पनि हामीले फरक ढङ्गले छानेका छौँ। पहिलाको भन्दा सधैँ चाहिँ लडिरहने भन्दा फरक फरक खालका युवाहरूदेखि लिएर विभिन्न खालका विज्ञता हासिल गरेका साथीहरूलाई पनि हामीले उम्मेदवारी दिएका छौँ। त्यही रूपमै अब यसमा बाँकेमा पनि हामीले 1 नम्बर क्षेत्रमा नारायण गौरेलजी, 2 नम्बर क्षेत्रमा सुधांशु कोइरालाजी, हामी 3 नम्बरमा म चाहिँ अमरसिंह पुन चाहिँ यसरी चाहिँ उम्मेदवारी दर्ता गरेका छौँ। पार्टीले हामीलाई आधिकारिक रूपमा उम्मेदवारी दिएको छ। त्यसकारण पनि हामी यसरी नागरिकको बिचमा नवीन सोचका साथ, नयाँ सोचका साथ, नयाँ विचारका साथ अलिक फरक ढङ्गले काम गर्नलाई नागरिकका बिचमा मतदाता बिचमा आइरहेको छ।
यहाँको यो चाहिँ नयाँ क्षेत्र, नयाँ ठाउँ, अब यहाँले यहाँका जनताहरूलाई कसरी रिझाउनुहुन्छ, के छ?
यस्तो छ, नयाँ नै एकदम नयाँ नै हो भन्ने छैन। म नेपालगञ्ज धेरै वर्षदेखि म चाहिँ यहीँ विभिन्न कारणले काम पनि गरेको, घरबासदेखि लिएर सबै कुरा यहाँ भएको पनि हो। म यतै धेरै बसेको पनि हो। त्यस कारण सबै चिज नयाँ मेरो लागि होइन, तर केही न केही रूपमा नयाँ त होला। तर चाहिँ हामी के हो भने हामी समाजमा सामाजिक काम गर्ने मान्छे, नयाँ पुरानो के ऊ भएर समाजमा हुने कुरा, गर्न सक्ने कुरा, हामी सबै कुरा जहाँ पनि नयाँ पुरानो हुँदैन, जहाँ पनि हामीले जे सकिन्छ त्यो गर्नलाई समाजलाई केही गर्छौँ भन्ने भावनाले आएको। त्यसकारण पनि हामीलाई यहाँ नयाँ र पुरानोसँग सरोकार हुँदैन। यो यहाँ चाहिँ आम यो बाँके क्षेत्र नम्बर 3 मात्रै होइन कि समग्र देशकै समृद्धिका लागि बाँके क्षेत्र नम्बर 3 को के हो त आवश्यकता, के छ समस्या, त्यसका लागि यहाँको जनताको आवाज सदनमा प्रतिनिधि सभामा उठाउनलाई आएको। त्यसकारण पनि त्यसको चाहिँ फरक ढङ्गले हामी फरक समाजमा केही चाहिँ अलि फरक सकारात्मक सोचका साथ काम गर्ने, सकारात्मक सोचका साथ सबैलाई सक्ने सहयोग गर्ने गरी अगाडि बढ्ने।